सभा अध्यक्ष, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका अध्यक्ष उमा तामाङज्यू र त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङज्यू र त्यसै गरी उपस्थित तपाईँ नगरसभा, टोल सभा र गाउँसभाबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरी त आज यो 31औँ विश्व मूलवासी दिवसको दिनमा आज हामी नुवाकोट जिल्लाको यो कार्यालयमा हामी उपस्थित भएका छौँ। र तसर्थ आज सूर्यमान सरले धेरै कुरा भनिसक्नुभयो, हामीले प्रमुख अतिथि, विशेष अतिथि भन्नुभन्दा पनि धेरै भन्नुभयो जस्तो लागिसकेको छ मलाई पनि, होइन? र हामीले देशमा अथवा विश्व मूलवासी आज हामीले किन मनाउँदैछ त? आजभन्दा 66 वर्ष पहिला ग्वाटेमालामा एउटा महिला जन्मिनु भएको थियो। चाहिँ अफ्रिकी मुलुकमा आजभन्दा 66 वर्ष उहाँको चाहिँ उत्पत्ति अथवा जन्म भएको थियो। 1960 दशकतिर उहाँको जन्म भएको थियो। हामी सबैलाई चाहिँ अवगतै होला, होइन? त्यो एउटा जर्जर परिएको परिस्थितिमा चाहिँ अफ्रिकी मुलुकमा एउटा जन्म भएर उहाँका बाबा आमाहरू त्यो चाहिँ यो देशका मूलवासी मङ्गोलहरूको निमित्त र यो देशमा चाहिँ भइरहेका चाहिँ त्यहाँका शासकहरूले दमन अत्याचार गरेको क्रममा, गर्ने क्रममा उहाँको जन्म भएको थियो। र त्यही सँगसँगै उहाँले पनि उहाँको आमा बुबा चाहिँ त्यो दलदल परिस्थितिमा चाहिँ जन्मिनु भएको, चाहिँ त्यसमा हिँडिरहनु भएको थियो र उहाँको जन्म त्यही अनुसारमा उहाँ जन्मिनु भएको थियो। र त्यही अनुसारमा गर्दाखेरिमा तपाईँको उहाँको आमालाई मारिदिए, विभिन्न षड्यन्त्र गरेर उहाँको बाबालाई मारिदिए। चाहिँ उहाँ सानो बालक हुँदैखेरिमा उहाँ चाहिँ एउटा झ्यास घारीमा अल्झिएर चाहिँ उहाँको चाहिँ ज्यान बाँचेको भन्ने कुराहरू अहिले हामीले प्रशस्त रूपमा हामीले पाइरहेका छौँ, हामीले पढ्न पाइरहेका छौँ। चाहिँ 1980को दशकतिर उहाँ लगभग लगभग तपाईँको 21-22 वर्ष, 19, 20-21 वर्षको उमेरमादेखि उहाँले चाहिँ हाम्रा चाहिँ यो बाबा आमा कसरी बित्यो र उहाँको चाहिँ कसरी यो बाल्यकाल अथवा उहाँले चाहिँ गर्नुभएका सङ्घर्षको विषयमा उहाँले अध्ययन गर्ने क्रममा उहाँको आमालाई चाहिँ एउटा, बाबाहरूलाई चाहिँ एउटा दर्दनाक रूपमा चाहिँ त्यहाँका गोरा शासकहरूले चाहिँ मारेको भन्ने कुराहरू हामीले अहिले पनि स्पष्ट रूपमा पढ्न पाइरहेका छौँ। 21 वर्षको उमेरमा उहाँले, सानैको उमेरमा उहाँले राजनीतिक रूपमा चाहिँ राजनीति गर्दै उहाँले चाहिँ सबै कुराहरू बुझ्दै आउने क्रममा उहाँले पनि 1992मा उहाँले चाहिँ त्यहाँको रिसर्च गर्ने बेला उहाँले चाहिँ त्यहाँको नोबेल पुरस्कार पाउनुभएको थियो। किनभने विश्व मूलवासीहरू चाहिँ अब विश्वको हामी जस्ता मान्छेहरू चाहिँ यो देशका भूमिपुत्रहरू चाहिँ अब चाहिँ आवाज उठाएर चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ विश्वभर छाउनु चाहिँ लग्नुपर्छ भन्ने एउटा चाहिँ धारणा भएर उहाँले चाहिँ 1992मा तपाईँको नोबेल पुरस्कार पाएको। त्यसपछि त्यस लगत्तै संयुक्त राष्ट्रसङ्घले तपाईँको उहाँलाई 1993मा अस्ट्रेलियामा चाहिँ उहाँलाई विश्व अधिवेशनले चाहिँ उहाँलाई चाहिँ नोबेल पुरस्कार दिएर तपाईँको संयुक्त राष्ट्रले उहाँलाई नि सम्मान गरिएको कुराहरू पनि हामीले देख्न सकिरहेका छौँ, हामीले पढ्न पाइरहेका छौँ। किनकि यदि ग्वाटेमालामा चाहिँ रिगोबेर्टो मेन्चु जस्तो चाहिँ नेपालमा चाहिँ गोपाल गुरुङ जस्तो चाहिँ नजन्मिदिनु भयो भए अहिले हामीले चाहिँ यो मूलवासीको आवाजहरू चाहिँ अहिलेसम्म हामीले बुझ्नु त के, हामीले हेर्नु त के, बुझ्नु नि कुनै पनि आधारमा हामी पाउनु थिएन। र त्यसपछि आजको दिन अथवा चाहिँ आज अगस्तको दिनमै चाहिँ 1994को दिन चाहिँ उहाँले चाहिँ विश्वभरिको मूलवासीहरू चाहिँ अब चाहिँ, विश्व मूलवासीहरू चाहिँ अब चाहिँ एक ढुक्का भएर मूलवासीहरू चाहिँ अब मूलवासीको हक अधिकार चाहिँ पाउनुपर्छ भनेर त्यहाँ चाहिँ घोषणा गरेर आज हामीले आफ्नो आवाजहरू मूलवासी हामी हौँ भनेर चाहिँ आफ्नो पहिचान, आफ्नो अस्तित्वहरू हामी खोज्दै हिँड्न सकिरहेका छौँ। त्यस कारणले आज गोपाल गुरुङले पनि यदि हाम्रो सामु गोपाल गुरुङ अर्थात् नेपालमा चाहिँ गोपाल गुरुङ चाहिँ नजन्मिनु भइदिए भए अहिले तपाईँ हामी चाहिँ आफ्नो जात जाति चाहिँ तामाङले तामाङ भन्दै, मगरले मगर भन्दै, गुरुङले गुरुङ भन्दै चाहिँ आफ्नो चाहिँ पहिचान बोक्दै हिँड्नुपर्ने अवस्था थियो। किनकि गोपाल गुरुङले चाहिँ एउटा यस्तो खालको मार्गदर्शन दिनुभयो कि अब चाहिँ मूलवासीहरू सबै हामी चाहिँ आदिवासी नभएको पनि हामी चाहिँ मूलवासीहरू एक हुनुपर्छ। तपाईँ हामी रेस र फेस हामी एउटै छौँ र हामी रेस र फेस नभए तापनि तर हामी चाहिँ किन छिन्न भिन्न भएको छौँ भन्ने कुरा चाहिँ उहाँले अध्ययन गरिसकेपछि उहाँको 50 वर्ष चाहिँ, 50-60 वर्ष चाहिँ उहाँको अध्ययनपछि उहाँले तपाईँको 1 जनवरी 1989को दिन चाहिँ उहाँले चाहिँ भक्तपुर जेलबाट चाहिँ विभिन्न चाहिँ भुक्तमान सहेर उहाँले चाहिँ यो सङ्ग्रह दर्ता गरेर आएर अहिले हामी यसरी चाहिँ खुलेआम रूपमा चाहिँ तपाईँको विभिन्न पार्टीहरूको हामीले चाहिँ विश्लेषण गर्दै विभिन्न पार्टीहरूको चाहिँ तपाईँको हामीले औँला छुन चाहिँ हामी यो अवस्थामा आएको छ कुराहरू हामीले जगजाहेर गर्नुपर्छ। त्यो तपाईँहरूले पनि बुझ्नुभएको छ। त्यसै गरी अब हामीले चाहिँ बुझ्न त बुझ्यौँ र यत्तिकैमा सीमित रहने होइन कि अब हामीले चाहिँ गाउँ गाउँ गएर चाहिँ हाम्रा जति पनि मानिसहरूलाई अब हामीले कसरी चाहिँ हामीले मोटिभेट कसरी दिने त? अहिले दिदीहरूले भन्नु, उहाँ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो होइन, चाहिँ उहाँहरूले अहिले बोल्न नसक्ने अवस्था किन त? हामीलाई चाहिँ एउटा शिक्षाको कमी, एउटा चाहिँ भनौँ न हामीलाई शिक्षामा चाहिँ एउटा तल्लो स्तरमा पढेपछि पहिला सुरुमा हामीलाई गरिब बनाइदियो, गरिब बनाइसकेपछि हामीलाई शिक्षामा चाहिँ प्रब्लम ल्याएपछि हामीले चाहिँ यो कुनै पनि कुराहरू चाहिँ हामीले आवाजहरू सुन्न नपाएको कारणले गर्दा हामी यो अवस्थामा गुज्रिरहेको छ। अब तपाईँ हामी अब नबिउजे अब चाहिँ तपाईँ हामीले बुझेको कुराहरू अब हामीले चाहिँ अब जेनेरेसनहरूलाई नबुझाइदिए अब झन् त्यही तल्लो चाहिँ हिजोको परिस्थितिमा पुग्न सक्छ। हिजो अहिले पनि तपाईँ कता कता तपाईँको राज संस्था के के फर्काउनु पर्ने भन्ने विभिन्न कुराहरू आउँछ, तर त्यो कुरातिर हामीले चाहिँ ध्यान नदिकन अब चाहिँ हामी यो देशको मूलवासीहरू अब एक ढिक्का भएर अब चाहिँ 84 चुनावमा कसरी अब हामीले यो देशलाई कसरी चाहिँ हराभरा बनाएर चाहिँ अब देशलाई शान्ति, दिगो विकास, दिगो रोजगार चाहिँ हामीले बनाउन कसरी सक्छौँ भनेर त्यो कुराहरू चाहिँ हामीले अध्ययन गरेर अब तपाईँहरूले बुझ्नुभएका कुराहरूलाई हामीले हामीभन्दा तल्लो श्रेणीका भाइ बहिनीहरूलाई चाहिँ हामीले बुझाउँदै गयो भने चाहिँ हिजोको कुराहरू बिर्सिँदै गयो भने आजको नयाँ कुराहरू आयो भने चाहिँ पक्कै पनि यो देशले चाहिँ फड्को मार्नेछ। जसरी हिजो ग्वाटेमालाकै कुरा गऱ्यो भने अहिले भर्खर ग्वाटेमाला कुरा गरेको छौँ हामीले, साथीहरूले धेरै भन्नुभयो ग्वाटेमाला कुरा होइन। अहिले त्यहाँ पनि तपाईँको काला राष्ट्रपति भएर चाहिँ तपाईँ जानु चाहिँ अहिले काला राष्ट्रपति त्यहाँ हुन सक्ने अवस्था आयो नि त। किनभने यदि हामीले चाह्यो भने र हामीले गर्न सक्यो भने त जे कुरो पनि पुरा हुँदो रहेछ नि। मानवले चाहिँ चाह्यो भने जे कुरो पनि पुरा हुँदो रहेछ होइन। हामी त चाहिँ अस्तित्व भएको प्राणीले चाहिँ चाह्यो भने र हामीले चाहिँ एउटा बुद्धि भएको विवेक भएको मान्छेले चाह्यो भने जे कुरो पनि सम्भव रहेछ भन्ने कुराहरू अहिले ज्वलन्त उदाहरणहरू हामीले देख्न रहिरहेका छौँ। हामीले अध्ययन मात्रै गरेर नभए पनि तपाईँको हामीले भोग्नुपर्ने कुराहरू हामीले भोग्नुपर्ने अवस्था हुन्छ। हाम्रो अध्ययन पनि एकदमै आवश्यक छ, किनभने हामी अध्ययन बिना, हामीले अध्ययन भएन भने हामीले कुनै पनि कुराहरू बुझ्न सक्दैन। त्यही भएर हामीले अध्ययन गर्दै हामीले हाम्रो आमा बाबाले चाहिँ पढ्न पनि अब हामीले चाहिँ पढ्न पाउँछौँ होइन। पढ्न पाएको कुराहरू चाहिँ अब चाहिँ त्यो कुराहरूलाई लागू गर्दै हामीले गयो भने अवश्य नै यो 84को सालमा हामीले पक्कै पनि चाहिँ फड्को मारेको छौँ भन्ने कुराहरू मैले तपाईँहरू माझ जगजाहेर गर्न चाहेँ। अब चाहिँ हाम्रो यो असोज 9 गते अब हाम्रो ठुलो कार्यक्रम हुँदैछ। त्यो कुराहरू सङ्गठनले ल्याएका विधि विधानका कुराहरू, सङ्गठनले ल्याएका हरेक कुटनीतिक चालहरू छ नि, हामी त्यो कुराहरू हामीले चाहिँ एकदम फलानाले यसो भन्दैछ, फलानाले त्यो गर्दैछ भन्ने कुरा त्यो नगरिकन सङ्गठनलाई कसरी चाहिँ विस्तार गर्ने, सङ्गठनलाई चाहिँ कसरी अब चाहिँ बुलन्द रूपमा चाहिँ सङ्गठनलाई कसरी माथि लाने भन्ने कुराहरू तपाईँ त्यो कन्सेप्टलाई मात्रै जाउँ। हामीले चाहिँ आज यो पार्टीले चाहिँ त्यहाँ गर्दैछ, यो चाहिँ भोज खुवाउँदैछ, भतेर खुवाउँदैछ, यो काटेछ, फलाना काटेछ, त्यति नजाउँ। अब हामीले चाहिँ अब यो देशको मूलवासी मङ्गोलहरू कसरी चाहिँ अब सक्षम र कसरी चाहिँ यो देशलाई अब हामीले कसरी चाहिँ अब यो आफ्नो देशलाई कसरी चाहिँ आफ्नो ठाउँलाई कसरी चाहिँ बनाउने भन्ने कुरा त्यो एउटा भिजन तयार गरेर अब हामीले पक्कै पनि त्यो चाहिँ अब आउने चुनावमा हामीले त्यो अनुसारले गयो भने आफ्नो चाहिँ भिजनहरूलाई चाहिँ सदुपयोग गर्न सक्यो भने पक्कै पनि हामीले चाहिँ यो धेरै समय लाग्दैन जस्तो लाग्छ मैले, किनकि मैले पनि धेरै ठाउँमा मैले भोगेको छु होइन। हामीहरू चाहिँ गाउँमा हामीले चाहिँ कतिपय कुराहरू चाहिँ हामीले चाहिँ आफै जान्न नसकेको कारणले गर्दा हाम्रो नै कमी कमजोरी हुनसक्छ। तर अब चाहिँ अब हामीले पनि चुप लगाएर अब नुवाकोट जिल्लामा चाहिँ अब अस्तितिर, किनभने तपाईँ मूलवासी मङ्गोल भएर त तपाईँहरू आउनुभयो, हिजो आदिवासी जनजाति भएर तपाईँहरू पक्कै पनि यो ठाउँमा आउने हुने थिएन भन्ने कुराहरू राख्दै तपाईँहरूलाई यो 31औँ विश्व मूलवासी दिवसको तपाईँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो थोरै, म धेरै नबोलिकन थोरै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहेँ। त्यसै कारण जय मङ्गोल।